Hi, hello, दर्शक नमस्ते।
hello, नमस्ते।
And this mobile is rotate your device, but it's coming. Hello, hi, hi, hi. आयो यो प्रकृतिको मोबाइल, त्यो पावल चामलिङको मोबाइल। ओके, दुईटामा हामी लाइभ गइरहेका छौँ र आज हामी छौँ नयाँ बानेश्वर स्थित स्काई रेकर्डिङ स्टुडियोमा। सो यो हो चर्चित सङ्गीतकार एरेन्जर पावल चामलिङको स्टुडियो यो, र यो स्टुडियोमा चाहिँ मेरो प्रथम गीत अनि नयाँ गायिका अत्यन्त राम्री सुन्दरी गायिकासँग मेरो प्रथम गीत। प्रकृति थलाङ हुनुहुन्छ, जति राम्री हुनुहुन्छ उति नै त्यति राम्रो स्वर छ। अहिले तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। र आज बुद्धराज राईको शब्द रचनालाई पावल चामलिङको सङ्गीतमा हामीले डुएट सङ रेकर्ड गराएका छौँ।
हजुर।
प्रकृतिबाट केही जस।
मेरो चाहिँ सबै नयाँ नयाँ काम हो, दादासँग पनि मेरो पहिलोचोटि। यसको गीत गाउने एउटा मौका दिनुहुने बुद्धराज राईज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
क्या बात, क्या बात। उहाँ कहाँ हुनुहुन्छ अहिले?
र अहिले सिङ्गापुरमा हुनुहुन्छ।
सिङ्गापुरका।
त्यसै गरी दादासँग पनि पहिलोचोटि गाउन पाएँ चाहिँ एकदम खुसी लागेको छ।
ओके, thank you. गाइरहनु पाऊँ,
कोसिस गरेको छु गाइराख्नु पाऊँ है। अब
हिट गाना दिनु पाऊँ। मेनली त हामीले कोसिस गर्ने हो, आम श्रोताहरूलाई थाहा छ जसले हेरिरहनु भएको छ कि हामीहरू कोसिस गर्छौँ, त्यो कोसिसले तपाईँहरूले राम्रो मानिदिनु भने पक्कै पनि हाम्रो कामलाई चाहिँ हाम्रो कामले निरन्तरता पाउनेछ।
रिसायो त
र सङ्गीतकार एरेन्जर चाहिँ पावल चामलिङको केही जस।
यहाँ हेरेर यहाँहरूले हेरेर लाइक कमेन्ट गरिदिनुहोस्। आज हाम्रो यो the sky recording स्टुडियोमा चाहिँ हाम्रो इन्टरनेसनल पप स्टार राइज किङ राजेश पायल राईज्यू हुनुहुन्छ।
क्या हो, क्या हो।
उहाँको साथै सुमधुर स्वरकी धनी प्रकृति थलाङ बहिनी पनि हुनुहुन्छ। हामी अघि हाम्रो राजेश पायलजीको पेजबाट चाहिँ अघि हामीले भर्खरै लाइभ दियौँ भने अब अहिले प्रकृति बहिनी र मेरो तर्फबाट चाहिँ अहिले यहाँहरूलाई लाइभ गरेका छौँ। हामी धेरै बोल्न चाहँदैनौँ होइन, अब गीततिर लाग्दैछौँ।
ओके, गीत सुनौँ।
यहाँहरूले हेरेर सुनेर
सुनेर कमेन्ट Share पनि गरिदिनु होला।
And share.
गरिदिनुहोस्, प्रतिक्रिया पनि दिनुहोस् है।
प्रतिक्रिया चाहिँ।
Okay. क्या बात।
सँगसँगै घुमी मेटौँला, ओ कान्छी, ओ कान्छी, ओ कान्छी मनको रहर।
यस गीतमा बुद्धराज राई भाइको चाहिँ रचना रहेको छ भने म पावल चामलिङ राईको सङ्गीत एरेन्ज रहेको छ, स्वर रहेको छ हाम्रो चर्चित गायक राजेश पायल राई अनि प्रकृति थलाङ बहिनीको।
सँगसँगै घुमी मेटौँला, ओ कान्छी, ओ कान्छी, ओ कान्छी मनको रहर।
यहाँहरूले सुनेर लाइक कमेन्ट गरिदिनुहोस् है त।
आउनु है घुम्न जाउँला, ओइ ओइ रुम्ज टाढा, ओ कान्छी, ओ कान्छी, ओ कान्छी रुम्ज टाढा।
म चाहँदा तिमीलाई भेट्न एका छ, एका छ, एका छ बाटो पो भुलेर।
क्या बात, क्या बात, क्या बात, क्या बात, क्या बात।
म चाहँदा तिमीलाई भेट्न एका छ, एका छ, एका छ बाटो पो भुलेर। भन छ कुन बाटो आऊ ल्याइलाई मनै खोलेर। एका छ, एका छ, एका छ मनै खोलेर।
आउनु है कान्छी कटारी हुँदै केतुके बजार। आउनु है कान्छी कटारी हुँदै केतुके बजार। साकेला नाची मेटौला मनको रहर, मनको रहर।
के राम्रो मन काँचा कुलेले भेट्ने हो कसरी।
मुख मात्र हो कि हेरिन्छ कान्छा त्यो तिम्रो ओठलाई। मुख मात्र हो कि हेरिन्छ कान्छा त्यो तिम्रो ओठलाई। भेटेपछि छोडिन्न त्यो तिम्रो साथलाई।
सँगसँगै घुमी मेटौँला, ओ कान्छी, ओ कान्छी, ओ कान्छी मनको रहर। सँगसँगै घुमी मेटौँला, ओ कान्छी, ओ कान्छी, ओ कान्छी मनको रहर। आउनु है घुम्न जाउँला नयाँ रुम्जाटार। ओ कान्छी, ओ कान्छी, ओ कान्छी रुम्जाटार।
मन चाहता तिमीलाई भेट्न एकान्छ
हजार पुरै।
बाटो पो भुलेर। मन चाहता तिमीलाई भेट्न एकान्छ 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 बाटो पो भुलेर। भनेका छ कुन बाटो यही मलाई खोलेर। एकान्छ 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 मलाई खोलेर।
Bye bye.
Thank you.
Thank you so much. सबैले हेरेर सेयर पनि गरिदिनु होला। मेरो पहिलोचोटि हजुरहरूसँग काम गरिया हो
गरेको हो।
दादासँग, त्यसै गरी हजुर दादासँग पनि पहिलोचोटि हो। Thank you so much, सबैले सेयर गरिदिनु होला।